त त्यताको भ्युजहरू पनि म त हजुरहरूलाई चाहिँ यसरी म देखाउँदै जानेछु है त साथीहरू। ल हेर्नुहोस्, त्यतातिर त्यस्तो छ है साथीहरू। ल हेर्नुहोस्, ल हेर्नु त यो कस्तो छ, यस्तो खालको चाहिँ भ्युजहरू छ, दृश्य चाहिँ यस्तो छ यो धेरै। अनि यतापट्टिको चाहिँ यो धेरै भएको छैन साथीहरू, यो 5-6 महिना पनि भएको छैन। यति ठुलो घरहरू चाहिँ ल हेर्नुहोस् त, यस्तो अपार्टहरू चाहिँ बनिसक्यो। ल हेर्नु त, यस्तो छ। यति फास्ट काम हुन्छ कि कोरियामा, हाम्रोमा त एक तले घर बन्न पनि एक वर्षभन्दा धेरै लाग्छ। ल हेर्नु साथीहरू, यस्तो छ। टेक्नोलोजीहरू प्रयोग गरेर यसरी नै छिटो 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 काम गर्ने हुँदा ल हेर्नु कति छिटो सक्यो सक्यो। ल यसरी चाहिँ काम सकिसक्यो। यतातिर चाहिँ यस्तो बनाउँदैछ सबै। यो बाटोहरू पनि त्यही किसिमले चाहिँ विस्तार हुँदैछ साथीहरू। ल हेर्नुहोस्, यस्तै छ हो साथीहरू। ल हेर्नुहोस्, यस्तै छ है त साथीहरू। र अन्त्यमा चाहिँ मेरो च्यानललाई चाहिँ सब्सक्राइब गरेर चाहिँ जोडी। हेलो साथीहरू, नमस्ते, good morning and welcome back to my YouTube channel साथीहरू। अनि मेरो च्यानलमा चाहिँ सम्पूर्ण साथीहरूलाई स्वागत पनि छ है साथीहरू भन्न चाहे। अनि साथीहरू के छ, सबैजना चाहिँ मेरो सम्पूर्ण साथीहरू चाहिँ सन्चै आरामै हुनुहुन्छ होला भन्ने पनि मैले आशा अपेक्षा चाहिँ लिएको छु साथीहरू। आज फेरि मैले चाहिँ एउटा भ्लग चाहिँ लिएर म चाहिँ आइसकेको छु साथीहरू समक्ष। ल हेरेर चाहिँ इन्जोय गर्नुहोला। अनि सबैजना चाहिँ स्वस्थ मस्त अनि व्यस्त चाहिँ हुनुहोला, रहनुहोला है त साथीहरू भन्दै आज चाहिँ मैले आज यति बेलादेखि चाहिँ मैले एउटा भ्लग चाहिँ स्टार्ट गरिरहेको छु साथीहरू। मसँगै रहनुहोला है त साथीहरू। मैले चाहिँ यो डेली भ्लग बनाउने क्रममा आज फेरि एउटा न्यू भ्लग चाहिँ न्यू एनदर भ्लग लिएर म चाहिँ आइसकेको छु हजुरहरू समक्ष। साथीहरू मसँगै रहनुहोला है त। मैले चाहिँ यसरी यो न्यू एनदर भ्लग चाहिँ आज कि म चाहिँ यो कोरियाबाट चाहिँ मैले यसरी भ्लग चाहिँ बनाउने गरिरहेको छु साथीहरू, हेर्दै जानुहोला है त। ल साथीहरू यस्तो छ है त्यताको भ्युज। ल यतापट्टि चाहिँ त्यस्तो खालको अपार्टहरू छन् है त साथीहरू। यसरी चाहिँ हजुरहरूले देख्न सक्नुहुन्छ उतापट्टि यस्तो छ। ल यति राम्रो यस्तो सुन्दर बाटो छ कि साथीहरू, ल हेर्नु एकदम ठुलो बाटो। यसरी चाहिँ यस्तो खालको बाटो हुन्छ छ है कोरियामा। ल यसरी चाहिँ यतातिर चाहिँ यो चाहिँ फुटपाथ हो है साथीहरू। यताबाट चाहिँ मान्छे हिँड्नको लागि यति ठुलो एरिया छ भने उतापट्टि गाडीहरू हिँड्नको लागि चाहिँ त्यस्तो बाटो छ। र यहाँ चाहिँ मान्छे क्रस गर्ने ठाउँमा जेब्रा क्रसिङहरू अनि लाइट चाहिँ भएकोले यसमा चाहिँ कुनै त्यस्तो ठुलो घटना चाहिँ हुँदैन है साथीहरू। एउटा नियम पालन गरियो भने, अब नियम पालन नगरे त घटना हुन्छ, तर एउटा सिस्टमले चाहिँ गर्ने हुँदा सिस्टम फलो गरेपछि त्यस्तो घटना चाहिँ हुँदैन है त साथीहरू है त। ल भन्दै म चाहिँ यसरी आजको भ्लग चाहिँ म यसरी स्टार्ट गरिसकेको छु साथीहरू। ल हेर्दै जानु होला, मसँगै रहनु होला। अनि हजुरहरूसँग चाहिँ कुनै त्यस्ता प्रतिक्रियाहरू छन् भने पनि यसो कमेन्ट बक्समा गएर चाहिँ कमेन्ट चाहिँ गरिदिनु होला है त साथीहरू। अनि मनमा चाहिँ के कस्तो लागेको छ अनि लाइक सेयर पनि गरिदिनु होला र सम्पूर्ण साथीहरूमा चाहिँ पुर्याइदिनु होला पनि भन्न चाहेँ है त साथीहरू। यसै गरी म चाहिँ आज यसरी यो भ्लग चाहिँ मैले यसरी स्टार्ट चाहिँ गरिरहेको छु। मसँगै चाहिँ रहेर चाहिँ रहनु होला र यो कोरियाको बारेमा चाहिँ हेर्दै जानु होला पनि भन्न चाहेँ साथीहरू। ल हेर्नुहोस्, यस्तै छ। म चाहिँ यसरी जाँदैछु। यसरी चाहिँ मैले भ्लग चाहिँ डेली नै बनाउने र मेरो च्यानलमा चाहिँ राख्ने गरेको छु साथीहरू। हजुरहरू चाहिँ मेरो च्यानल चाहिँ भिजिट गरेर यो कोरियाको बारेमा चाहिँ यसो हेर्न सक्नुहुनेछ साथीहरू। के कस्तो रहेछ कोरिया भन्ने कुरो चाहिँ हजुरहरूलाई नि ज्ञान हुनेछ है त साथीहरू। भन्दै म चाहिँ जाँदैछु यसरी। ल हेर्दै जानु होला। मेरो प्यारा प्यारा साथीहरूलाई चाहिँ त्यही भन्न चाहन्छु, हेर्दै जानुहोस् है त साथीहरू। अनि सब्सक्राइब गरेर चाहिँ मेरो च्यानलमा पनि जोडिनु होला है त साथीहरू। मेरो युट्युब च्यानलमा चाहिँ जोडिएर साथीहरू मलाई चाहिँ विभिन्न किसिमका चाहिँ अब के कस्तो मनमा लाग्छ त्यस्तै सुझाव सल्लाहहरू पनि दिनुहोला। सुझाव सल्लाह दिएर मलाई चाहिँ अघि बढ्ने हौसला पनि दिनुहुनेछ साथीहरूले भन्न पनि चाहे। हजुरहरूको हौसलाको सुझाव सल्लाहको चाहिँ म पर्खाइमा पनि रहनेछु है त साथीहरू। भन्दै चाहिँ यसरी म चाहिँ एउटा भ्लग चाहिँ यसरी बनाइरहेको छु त साथीहरू। ल हेर्नुहोस्, यसरी चाहिँ जानु होला, हेर्दै जानु होला है त साथीहरू। अनि भन्न चाहेँ साथीहरू, यस्तै छ है यो कोरियाको अवस्था, दैनिकी यस्तै छ, यस्तै नै चल्दैछ जनतन यसरी नै बितिरहेको छ मेरो दैनिकीहरू साथीहरू। नै त साथीहरू, ल के छ त हजुरहरूको चाहिँ कहाँदेखि चाहिँ कहाँ कहाँदेखि हेर्नुहुन्छ मेरो भ्लगलाई, त्यो पनि कमेन्ट बक्समा चाहिँ लेखिदिनु होला है त साथीहरू। यही भन्न चाहेँ। ल हेर्नुहोस्, यस्तै छ। अनि ल हेर्नुहोस्, यस्तो छ है त। यतातिर यस्तो छ, यतापट्टि चाहिँ यस्तो छ कि साथीहरू। यताको भ्युजहरू पनि म साथीहरूलाई यसो देखाउन चाहे। यतापट्टि पनि ल हेर्नु है त साथीहरू, यसरी चाहिँ मैले यो भ्लग चाहिँ बनाइरहेको छु, हेरिदिनु हुनेछ मेरो साथीहरूले है त। हेर्दै जानु होला कस्तो लाग्छ साथीहरूले, पक्कै पनि इन्जोय गर्नु नै हुनेछ। आनन्दसँग चाहिँ घरमा बसेर तातो तातो खाना खाँदै यो चिसो मौसममा चाहिँ अनि मेरो भ्लग हेरेर इन्जोय चाहिँ गर्नु नै हुनेछ साथीहरूले भन्दै म चाहिँ यसरी जाँदैछु साथीहरू। यसरी चाहिँ म गइरहेको छु है त साथीहरू। कम्पोज कफी, यहाँ चाहिँ कफी सप चाहिँ खोल्दै रहेछ है त साथीहरू। ल हेर्ने, यो यस्तो राम्रो छ कि योमा पनि यस्तो खालको चाहिँ ल यो बाटो फुटपाथ चाहिँ यसरी यस्तो कलर गरेर यति राम्रो चाहिँ बनाइरहेको छ है साथीहरू। यस्तै छ यहाँ चाहिँ। धेरै हामीहरूले धेरै नै ट्याक्स तिरे पनि त्यसको उपभोग पनि त्यही किसिमले चाहिँ गर्न सकिन्छ है त साथीहरू। ल हेर्नुहोस्, यस्तै छ, सुविधा चाहिँ दिएको छ है त साथीहरू। ल हेर्दै जानु होला, के कस्तो लाग्छ हौ साथीहरूलाई चाहिँ। मजाले चाहिँ यसो हेर्नु होला अनि इन्जोय पनि गर्नु होला मेरो भ्लगलाई चाहिँ हेरेर है त साथीहरू। भन्न पनि चाहेँ, यहाँ चाहिँ यो चाहिँ अपार्टहरू बन्दैछ है त साथीहरू। यहाँ चाहिँ मैले अहिले चाहिँ हजुरहरूलाई अझै यसको बारेमा सम्पूर्ण भिडियोहरू चाहिँ मैले देखाउने नै छु है त साथीहरू। ल हेर्नु, यस्तो छ कि यसरी चाहिँ ल हेर्नु, यो सब यसरी चाहिँ गर्दैछ। ल हेर्नुहोस्, यस्तो खालको दृश्यहरू चाहिँ छ कि यस्तो चाहिँ मजाले यो बाटो यहाँको यो नयाँ अपार्ट यस्तो खालको अपार्ट बनेसँगै यतातिर पनि सबै नयाँ किसिमको संरचनाहरू चाहिँ यसरी बनाउँदैछ है त साथीहरू। यसरी चाहिँ काम गरिरहेको छ यहाँ चाहिँ, हजुरहरूले देख्न सक्नुहुन्छ है त साथीहरू। ल हेर्नुहोस्, यस्तो राम्रो संरचनाहरू चाहिँ बनिरहेको छ कि ल हेर्नुहोस्, यसरी चाहिँ विकास हुन्छ। अब यतापट्टि चाहिँ यो गाडीको लागि चाहिँ यस्तो बाटो बनाइरहेको छ भने यतापट्टि चाहिँ यो फुटपाथ हो है साथीहरू। यो यसरी चाहिँ पहिला नै यो बिचमा चाहिँ नाली, यहाँबाट नाली छ, यसरी नाली बनाएको छ भने ल हेर्नुहोस्, त्यतापट्टि चाहिँ यो फुटपाथ हो, यतापट्टि चाहिँ यसरी चाहिँ पहिला नै निर्माण गरेको छ दीर्घकालीन रूपमा है त साथीहरू। यसरी चाहिँ दीर्घकालीन विकास गर्ने हुँदा यहाँ चाहिँ धेरै टाइम टाइममा चाहिँ खर्च अनि नोक्सान गर्नु पनि परेन, यस्तो बनाउँदैछ साथीहरू है त साथीहरू। ल हेर्नुहोस् त, त्यताको भ्युजहरू पनि म त हजुरहरूलाई चाहिँ यसरी म देखाउँदै जानेछु है त साथीहरू। ल हेर्नुहोस्, त्यतातिर त्यस्तो छ है साथीहरू। ल हेर्नुहोस्, ल हेर्नु त यो कस्तो छ, यस्तो खालको चाहिँ भ्युजहरू छ, दृश्य चाहिँ यस्तो छ यो धेरै। अनि यतापट्टिको चाहिँ यो यो धेरै भएको छैन साथीहरू, यो 5-6 महिना पनि भएको छैन। यति ठुलो घरहरू चाहिँ ल हेर्नुहोस् त, यस्तो अपार्टहरू चाहिँ बनिसक्यो। ल हेर्नु त, यस्तो छ। यति फास्ट काम हुन्छ कि कोरियामा। हाम्रोमा त एक तले घर बन्न पनि एक वर्षभन्दा धेरै लाग्छ। ल हेर्नु साथीहरू, यस्तो छ। टेक्नोलोजीहरू प्रयोग गरेर यसरी नै छिटो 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 काम गर्ने हुँदा ल हेर्नु कति छिटो सक्यो सक्यो। ल यसरी चाहिँ काम सकिसक्यो। यतातिर चाहिँ यस्तो बनाउँदैछ सबै। यो बाटोहरू पनि त्यही किसिमले चाहिँ विस्तार हुँदैछ साथीहरू। ल हेर्नुहोस्, यस्तै छ हो साथीहरू। ल हेर्नुहोस्, यस्तै छ है त साथीहरू। र अन्त्यमा चाहिँ मेरो च्यानललाई चाहिँ सब्सक्राइब गरेर चाहिँ जोडिन नबिर्सनु होला है त साथीहरू भन्दै भन्न पनि चाहेँ है त साथीहरू। ल।